र राज्यले अब नयाँ नीति ल्याएर हामीलाई सम्बोधन गरेन भने देशको धेरै सङ्ख्यामा होटलहरू चाहिँ नि होटल व्यवसायहरू विस्थापित भइरहेको छ। अहिले तपाईँलाई मैले स्याम्पल पनि दिन सकिन्छ। अहिले 8-10 वटा होटलले चाहिँ नि होटल छोडेर गइसकेको अवस्था पनि छ अहिले। र यो सुरुवात हो, यसले ठुलो किसिमको चाहिँ नि समस्या राज्यमा ल्याउँछ।
यो सरकारले लकडाउन खोलाइहाल्यो भने पनि तत्काल होटलहरू चल्न सक्ने अवस्थामा छैन, किनभने 6 महिना वर्ष दिनसम्म चाहिँ होटललाई अलि असरै पर्छ। हामी सरकारलाई चाबी बुझाएर सडकमा आउन बाध्य हुनेछौँ भनेका छौँ हामीले, किनभने हाम्रो विकल्प छैन। त्यस कारणले गर्दाखेरि र अन्त्यमा सरकारले हाम्रो कुराहरू सुनेन भने, अप्ठ्यारो परिस्थिति आयो भने हामी जस्तोसुकै परिस्थितिमा पनि जान तयार छौँ।
16 गते चाहिँ धनञ्जय रेग्मीज्यूले तपाईँहरू अब क्वारेन्टाइनको लागि तयार हुनुहोस्, अब तपाईँहरूले धेरै सहयोग गर्नुभयो, यो विषम परिस्थितिमा हामीलाई क्वारेन्टाइनको रूपमा होटल दिएर तपाईँहरूले सहयोग गर्नुभयो भन्नुभयो, तर हामी क्वारेन्टाइनको लागि पनि दिन तयार भएर गयौँ। तर अहिले क्वारेन्टाइन सरकारले अहिले त्यो पार्टी प्यालेसहरूमा कता कता राखेर हामीलाई एउटा आश्वासन दिएर चाहिँ नि झुक्काएको यो हाम्रो चाहिँ नि होटल व्यवसाय महासङ्घ नेपालको थम्याइ छ।
नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग लगायत आम जनमानसमा पुगेर रिपोर्टिङ गर्ने क्रममा आज हामी होटल व्यवसायी महासङ्घ नेपालको टिमसँग भेटघाट भएका छौँ। उहाँसँग होटल क्षेत्रमा भएका विभिन्न समस्याहरू, कोरोना महामारीले पारेको असर र लकडाउनपछि होटल व्यवसायहरूको तयारी के छ लगायतका विषयमा कुराकानी गर्दैछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। सबैभन्दा पहिला म लाग्न चाहन्छु होटल व्यवसायी महासङ्घ नेपालका कार्यवाहक महासचिव शेरवहादुर थापाजी, यहाँलाई स्वागत छ।
यहाँहरूलाई नमस्कार छ।
के गर्दै हुनुहुन्छ तपाईँ? त हस्ताक्षर गर्दै भेटिनुभयो यतिखेर,
हामी होटल व्यवसायी यो जुन अहिले कोरोना भाइरसको कारणले आक्रान्त छ, विश्व आक्रान्त भएको अवस्थामा पनि यो हामी होटल व्यवसायलाई पनि यसले अछुतो राख्न सकेन। हामी होटल व्यवसायी झन्डै 80,000 होटल व्यवसायी हाम्रो महासङ्घमा चाहिँ आबद्ध छ र 77वटै जिल्लाका व्यवसायीहरूले अहिले कुनै पनि किसिमको चाहिँ राहत पाएको छैन। हामीले होटल व्यवसाय गरिरहँदा र यो कोरोना भाइरसको सङ्क्रमण आउनुभन्दा पहिला पनि चैत 8 गते पनि हामीले विज्ञप्ति बुझाएको छ, अनि चैत 19 गते पनि फेरि विज्ञप्ति बुझायौँ र जेठ 19 गते पनि सम्बन्धित सरकारवाला निकायमा पर्यटन मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, पर्यटन विभाग र पर्यटन बोर्ड समेतलाई पनि हामीले विज्ञप्ति बुझाइसकेको अवस्थामा छौँ हाम्रो समस्या राखेर। र यो हाम्रो समस्यालाई पनि सरकारवाला निकायले कुनै पनि सम्बोधन गरेको अवस्था छैन। त्यसै भएको कारणले हामीले 2077 साल असार 11 गते हामी व्यापक रूपमा चाहिँ पत्रकार सम्मेलन गर्दैछौँ। हाम्रो मागलाई सम्बोधन होस्, सरकारवाला निकायले ध्यान जाओस् भनेर। र अब यो सरकारवाला निकायले फेरि पनि सम्बोधन गरेन भने हामी चरणबद्ध किसिमको चाहिँ नि हाम्रो चाहिँ कार्यक्रम छ। हामी देशैभरको चाहिँ नि 77वटै जिल्लाको जिल्ला प्रशासन कार्यालयहरूमा एकैसाथ एकै समय हामी विज्ञप्ति दिनेवाला छौँ। हाम्रो विज्ञप्ति त्यसैको तयारीमा जुटिरहेका छौँ र त्यसै पनि भएन भने हामी धेरै होटल व्यवसायीहरू अर्काको घरमा भाडा तिरेर बसेका छौँ।
त्यसकै तयारीमा जुट्नु भयो।
हामी विस्थापित हुने अवस्था छौँ। हामीलाई राज्यसँग चाहिँ नि यो राज्यलाई चाहिँ चापी बुझाएर हाम्रो व्यवसाय बन्द गर्ने भन्दा अर्को सियाबै छैन। त्यसको दबाबमा म होटल व्यवसाय महासङ्घका कार्यवाहक महासचिव आफ्नो जिम्मेवारी पुरा गर्दैछु।
लकडाउनको समयमा पनि तपाईँ हिँडिराख्नु भएको छ होटल व्यवसायहरूको हकितको लागि भनेर, होइन?
हजुर,
अब भनौँ कोरोना महामारीले होटल व्यवसायलाई चाहिँ कतिको असर परेको छ?
कोरोना महामारीले हामी व्यवसायलाई अत्यन्त असर परेको छ। जब सरकारले लकडाउन गरेपछि सरकारलाई सहयोग गर्नको लागि हामी होटल व्यवसायले पूर्ण रूपमा हाम्रो होटल व्यवसाय बन्द गरेको अवस्था र सरकार ले लकडाउन गरे तापनि हामी सङ्घ संस्थाका पदाधिकारीहरू त्यसै बसिरहनु हुन्न भन्ने मनसायले हामी बैठकहरू बस्दै सरकारी निकायलाई चाहिँ नि सरकारवाला निकायलाई झकझकाउने कामहरू हाम्रो भइरहेको छ। र त्यही क्रममा अहिले देख्नुभयो हामी पर्सिको 11 गतेको असार 11 गतेको यो पत्रकार सम्मेलनमा बिहानै 9 बजेदेखि हामी प्रशासन सचिव र म उपमहासचिव लागिरहेको छ।
अब देशभरिका होटलहरूमा काम गर्ने जनशक्ति पनि त मारमा परेको छ, लगायत होटलहरूलाई चाहिँ के कस्ता असर परेका छन्?
हो, हामी 80,000 होटल व्यवसायीका 4 लाखभन्दा बढी हाम्रा कामदारहरू छन्। अहिले हामीले कामदारलाई चाहिँ नि रोजगारी दिन सकेको छैन र यो मेरो होटल हो, मसँग 6जना कामदार छ। यसरी 80,000को 5-6 जनाको हिसाब किताबले झन्डै 4.5 लाख 4 लाखको हाराहारीमा हाम्रो कामदारलाई हामीले चाहिँ रोजीरोटी दिन नसकिराखेको अवस्था र हामी यो 80,000 होटल व्यवसायीमा 1,60,000 भन्दा बढी स्वरोजगार छौँ। म अब यो होटल व्यवसाय भएपछि म विदेश जानु परेको छैन। म रोजगारी मैले यहीँ आफैले सिर्जना गरेको छ र मेरो श्रीमतीलाई समेत मैले रोजगार दिएको। हामी स्वरोजगार पनि अब यो विस्थापित हुने अवस्थामा छौँ हामी। र राज्यले अब नयाँ नीति ल्याएर हामीले सम्बोधन गरेन भने देशको धेरै सङ्ख्यामा होटलहरू चाहिँ नि होटल व्यवसायहरू विस्थापित भइरहेको छ। अहिले तपाईँलाई मैले स्याम्पल पनि दिन सकिन्छ। अहिले 8-10 वटा होटलले चाहिँ नि होटल छोडेर गइसकेको अवस्था पनि छ अहिले। र यो सुरुवात हो, यसले ठुलो किसिमको चाहिँ नि समस्या राज्यमा ल्याउँछ।
अब म लाग्न चाहन्छु होटल व्यवसायी महासङ्घ नेपालका सचिव, प्रशासन सचिव हुनुहुन्छ नारायण गुरुङ, यहाँलाई स्वागत छ।
हजुर हजुर हजुर, नमस्ते, धन्यवाद।
हजुरको यो जुन होटल व्यवसायी महासङ्घ अन्तर्गत रहेर निरन्तर काममा खटिराख्नु भएको छ, तपाईँले यो फिल्डमा खटिरहँदाखेरि कस्ता कस्ता होटल व्यवसायहरूलाई कस्ता कस्ता असर परेको देख्नुभयो?
हो, सम्भवतः अहिले तपाईँको चाहिँ देशैभरिबाट अहिलेको तत्काल समस्या सरकारले गरेको यो 3 महिने जुन अहिले 3 महिना हाराहारी लकडाउन भयो, जुन अहिले बन्द भयो, होटलवालाहरूले पूर्ण रूपमा सरकारको लकडाउनको हामी सबैले पालना गरेका छौँ। तथापि पनि अहिले चाहिँ सबैभन्दा अहिले तत्कारो चाहिँ हाम्रा व्यवसायहरू जति पनि होटल देशभरिका 77 जिल्लामा भएका होटलहरू छन्, ती होटलहरू चाहिँ अहिले चाहिँ धेरै जसो चाहिँ तपाईँको 90% होटलहरू तपाईँको अर्काको घरमा भाडामा बसेको अवस्था छ। र सबैभन्दा अहिलेको मूलभूत हाम्रो चाहिँ मलाई देशैभरिबाट फोन आउँछ र फोन आउँदा उहाँहरूले के भन्नुहुन्छ भने अहिलेको धेरै अब समस्या थुप्रै छन्। हामीले घरबाल करदेखि लिएर तपाईँको हाम्रो घरबेटीहरूको पनि समस्या छ, उहाँहरूले पनि ब्याङ्कमा किस्ता तिर्नुपर्छ। तथापि पनि घरबेटी भन्दा पनि अझ व्यवसाय गर्ने त्यो जहाँ अर्काको घरमा भाडा तिरेर बसेको छ, उहाँ हाम्रो व्यवसायहरू चाहिँ सम्पूर्ण व्यवसायहरू अहिले चाहिँ नि भाडा तिर्न नसक्ने र 90% व्यवसायहरू चाहिँ घर भाडामा बस्ने भएको कारणले गर्दाखेरि सम्पूर्ण व्यवसायहरूको अहिलेको तत्काल समस्या एकदमै तत्कालै विस्थापित हुन लाग् चाहिँ धेरै व्यवसायहरू विस्थापित हुने अवस्थामा भएको चाहिँ घर भाडाले गर्दाखेरि चाहिँ एकदमै अहिले हामीलाई चाहिँ समस्या परिरहेको छ।
हजुरको होटल चाहिँ कुन ठाउँमा छ?
मेरो काठमाडौँमा चाहिँ तपाईँको गङ्गुमै हो, यहीँ मेरो गोर्खा लिगलिग होटल हो। मेरो एउटा पोखराको लेक साइडमा छ होटल गोवा प्यालेस भन्ने, म दुईवटा होटल चलाइरहेको छु।
अब यति धेरै कामदारहरू छ जो सरकारले रोजगारी सिर्जना गर्ने भनिराखेको छ, होटल व्यवसायमा होटल क्षेत्रमा काम गर्ने कामदारहरू जुन जागिर भएको जब भएको भनौँ काम पाएको मान्छे पनि बेरोजगार हुने अवस्था छ, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर, अब अघि पनि हाम्रो कार्यवाहक महासचिवजीले पनि भन्नुभयो, हाम्रो चाहिँ नि देशैभरिका होटलहरूमा 4.5 लाखदेखि 5 लाख चाहिँ हामीसँग मजदुरहरू हाम्रा होटलहरूमा काम गरिरहेको थिए। उनीहरू अहिले पूर्ण रूपमा सबै चाहिँ नि हाम्रा होटलहरूबाट चाहिँ नि उहाँहरू पनि अब हाम्रो होटलै बन्द भइसके पछाडि हामीले कामदार राख्न सकेनौँ। तथापि कामदार राख्न नसकेपछि अहिले कामदारहरू सबै आफ्नो घरतिर गाउँमा गएर बस्नु भएको छ, उहाँहरू सबै बेरोजगार हुनुहुन्छ। र हामीले सरकारलाई के भनेको छौँ भने अब यो बिचमा यो अहिले सरकारले गरेको लकडाउन भए अहिले लकडाउनकै अवस्थामा छ र अब हुने चाहिँ नि होटल फेरि कस्तो चिज हो भने तपाईँको चाहिँ होटलहरू भनेको यो सरकारले लकडाउन खोलाइहाल्यो भने पनि तत्काल होटलहरू चल्न सक्ने अवस्थामा छैन, किनभने 6 महिना वर्ष दिनसम्म चाहिँ होटललाई अलिक असरै पर्छ। त्यो भएर हामीले के भनेको छौँ भने अहिले पनि हाम्रो जुन चाहिँ अब आउने 11 गते जुन पत्रकार सम्मेलन पनि हामीले सरकारलाई के माग राखेका छौँ भने होटल तत्काल खोलिसके पछाडि यदि सरकारले लकडाउन खुलाइहाल्यो, अझ सङ्क्रमण कालै रहिरहन्छ होटल चाहिँ 6 महिनादेखि 1 वर्षसम्म, त्यो बेलासम्म चाहिँ हामीले के भनेका छौँ भने अहिलेको भाडाको दरमा 50% चाहिँ हामीलाई भाडा घटाइदिनुपर्छ भन्ने हाम्रो चाहिँ सरकारसँग आह्वान हो। र विशेष गरी तपाईँले जहाँसम्म मजदुरको कुरा गर्नुभयो, मजदुरहरूलाई अब यो बिचमा चाहिँ हाम्रो चाहिँ के आह्वान छ सर, र हामीले हाम्रो ज्ञापन पत्रमा पनि लेखिसकेका छौँ र यो बिचमा हाम्रा होटल व्यवसायहरूमा जो कामदारहरू मजदुरहरूको रूपमा काम गरेको थिए उनीहरू अहिले चाहिँ काम छोडेर चाहिँ घर गएको अवस्था छ। उहाँहरूलाई चाहिँ यो बिचमा चाहिँ सरकारले केही न केही राहत प्याकेज ल्याएर चाहिँ व्यावसायिक एउटा चाहिँ उहाँहरूलाई चाहिँ तालिमको व्यवस्था मार्फत सरकारले चाहिँ केही न केही राहतको चाहिँ ल्याउनुपर्छ भन्नेमा छौँ हामी चाहिँ।
अहिलेसम्म सरकारबाट केही राहत पाउनु भएको छ?
त्यही सरकारलाई हामीले पटक पटक पर्यटन मन्त्रालय, तपाईँको चाहिँ अर्थ मन्त्रालय, तपाईँको यो पर्यटन सम्बन्धित पर्यटन चाहिँ विभाग, पर्यटन बोर्डहरूलाई हामीले पटक पटक ज्ञापन पत्र बुझाइसकेका छौँ। हाम्रा होटलहरू अहिले धेरै चाहिँ नि एकदमै चरम चाहिँ नि विस्थापित हुने अवस्थामा छ। हाम्रा मागहरू तपाईँहरूले चाहिँ राज्यलाई हामीले हिजो हुँदासम्म कर तिर्यौँ, राज्यलाई हरेक कुरामा सहयोग गऱ्यौँ। यो अहिले अप्ठ्यारो परिस्थितिमा चाहिँ तपाईँको चाहिँ होटलहरूलाई चाहिँ तपाईँहरूले अब यो सरकारले चाहिँ नि केही राहत प्याकेजहरू ल्याउनु पर्यो भन्ने कुरामा खासै अहिलेसम्म चाहिँ ठोस निर्णयहरू केही भएको छैन। त्यही नभएको कारणले गर्दाखेरि सरकारलाई चाहिँ सरकारको चाहिँ अब सरकारलाई चाहिँ हामीले सहज ढङ्गले हामीले ज्ञापन पत्र मात्रै बुझाएर भएन र अब हामी दोस्रो ढङ्गबाट लाग्नुपर्छ भनेरै हामी चाहिँ यही 11 गते बिहान 9 बजे कार्यक्रम हामीले सुरुमा त हामीले 77 जिल्लाको जिल्ला प्रशासन कार्यालयमा हामीले चाहिँ हाम्रा 13-14वटा बुँदाहरू छन् ज्ञापन पत्रमा, जायज मागहरू छन्, ती जायज मागहरू सरकारले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्नेमा छौँ र 77 जिल्लाको एकै दिन एउटै समयमा हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा हाम्रो जिल्ला जिल्लामा सङ्घहरू छ, ती सङ्घहरू मार्फत चाहिँ हामीले एकै दिनमा एकै समयमा ज्ञापन पत्र बुझाउँदैछौँ।
अब कस्ता कस्ता कार्यक्रमहरू हुन्छन् त? त्यसपछि सरकार त्यसपछि चाहिँ कसरी अगाडि?
त्यसपछि पनि सरकारले चाहिँ हाम्रो ज्ञापन पत्रमाथि सुनवाई भएन भने हामीले चाहिँ आन्दोलनको रूपमा पनि अगाडि बढ्ने भनेर हामीले चाहिँ पत्रकार सम्मेलन मार्फत हामीले चाहिँ त्यो भन्दैछौँ। र दोस्रो चरणमा चाहिँ हामीले के गरेका छौँ भने यदि सरकारले हाम्रो पहिलो चरणको ज्ञापन पत्र बुझाउँदा पनि सरकारको ध्यान आकृष्ट हाम्रो चाहिँ व्यवसायप्रति भएन भने दोस्रो चरणमा चाहिँ हामीले 77 जिल्लामा फेरि हामीले प्ले कार्ड सहितको शान्तिपूर्ण धरना जिल्ला प्रशासनका कार्यालय अगाडि दिने चाहिँ हामीले चाहिँ त्यो दोस्रो चाहिँ त्यो गरेका छौँ। र तेस्रोमा त्यो पनि सरकारले सुनेन भने हामी सरकारलाई चाबी बुझाएर सडकमा आउन बाध्य हुनेछौँ भनेका छौँ हामीले, किनभने हाम्रो विकल्प छैन। त्यस कारणले गर्दाखेरि
अब अन्तमा चाहिँ अब सरकारसँग तपाईँहरूले माग त राखिसक्नुभयो, अन्तमा चाहिँ आम होटल व्यवसायीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ होटल व्यवसायी महासङ्घको केन्द्रीय सचिव भएको नाताले?
यस्तो हो। अब आम म होटल व्यवसायलाई के भन्न चाहन्छु भने हामी चाहिँ महासङ्घ जो 77 जिल्लाको एउटा व्यवसायीहरूलाई हामीले के आह्वान गरिरहेको छौँ भने हामी सङ्घ हाम्रो संस्थाको हकितका लागि, हाम्रो व्यवसायको हकितका लागि हामी चाहिँ अहोरात्र खटिरहेका छौँ। हामी चाहिँ व्यवसायीहरूको लागि आशालाई हामी मर्न दिँदैनौँ। हामी अनन्तसम्म पनि सरकारको ढोकासम्म गएर, सरकारको सम्बन्धित निकायसम्म गएर हामी चाहिँ नि व्यवसायीहरूलाई चाहिँ राहत सरकारले जहिलेसम्म दिँदैन तहिलेसम्म हामी वार्ता सकभर हामी सहज र हामी चाहिँ शान्तिपूर्ण रूपमा जानेछौँ। र अन्त्यमा सरकारले हाम्रो कुराहरू सुनेन भने, अप्ठ्यारो परिस्थिति आयो भने हामी जस्तोसुकै परिस्थितिमा पनि जान तयार छौँ।
अब म कार्यवाहक महासचिव शेरवहादुर थापाज्यूतर्फ लाग्छु।
हजुर,
के होटल व्यवसाय अब डुबेकै हो त?
यो अहिलेको परिस्थितिमा हाम्रो सोचाइ यस्तै छ। हाम्रो किनभने हाम्रो मानसिकता नै डुबेको जस्तो भइसक्यो। अब 3 महिनादेखि अर्काको घरमा भाडा तिरेर बसिरहेको हामी व्यवसायी, अब देख्नुभयो तपाईँहरूले सबैमा चाबी लगाएर चाहिँ यताबाट साइडबाट पसेर हाम्रो होटलमा छिरिरहेको छौँ। अब यसलाई कसरी अब फस्टाएको भन्ने होइन त? त्यो भएको कारणले हामी डुबिसकेका छौँ। अब हामीलाई उठाउन सक्छ भने सरकारले सक्छ र सक्दैन भने पनि सरकारले सक्दैन। हामी सरकारी निकाय मातहतमा दर्ता भएर सरकारलाई कर तिरेर बसेका हामी व्यवसायी, अब सरकारले हामीलाई केही गर्नुपर्छ भन्ने चाहिँ मेरो मानसाय हो। र सरकारले फेरि हामीलाई एउटा छलकपट पनि गर्यो, म तपाईँहरू मार्फत भन्न चाहन्छु। अस्ति जेठ 9 गते हाम्रो होटल व्यवसायी महासङ्घ नेपाल पर्यटन मन्त्रीज्यूलाई भेट्न गयो, पर्यटन मन्त्रालयमा गयो, पर्यटन विभागमा गयो। हामीलाई के भन्नुभएको थियो भने तपाईँहरू 500 जना डक्टरहरू राख्नुको लागि आजै तयारी गर्नुहोस् भन्नुभयो उहाँहरूले। अनि तुरन्त हामीले होटल व्यवसाय महासङ्घ अध्यक्षको निर्देशनले म आफैले 500 जना डक्टरलाई एकै दिनमा राख्ने मैले तयारी गरेँ मेरो महासङ्घ मातहतका काठमाडौँका होटलहरूमा। अहिले 500 डाक्टर राख्ने आश्वासन दिएर अहिले 52 जना डाक्टर मात्र राखेर हामीलाई एउटा सरकारबाट झुटको आश्वासन गर्यो। र पर्यटन बोर्डका सिओ धनञ्जय रेग्मीसँग म आफै गएर मैले चाहिँ रिक्वेस्ट गर्दा यो अब हुँदैछ भन्नुभयो। र त्यो दिन थप 16 गते चाहिँ धनञ्जय रेग्मीज्यूले तपाईँहरू अब क्वारेन्टाइनको लागि तयार हुनुहोस्, अब तपाईँहरूले धेरै सहयोग गर्नुभयो, यो विषम परिस्थितिमा हामीलाई क्वारेन्टाइनको रूपमा होटल दिएर तपाईँहरूले सहयोग गर्नुभयो भन्नुभयो। तर हामी क्वारेन्टाइनको लागि पनि दिन तयार भएर गयौँ। तर अहिले क्वारेन्टाइन सरकारले अहिले त्यो पार्टी प्यालेसहरूमा कता कता राखेर हामीलाई एउटा आश्वासन दिएर चाहिँ नि झुक्काएको यो हाम्रो चाहिँ नि होटल व्यवसाय महासङ्घ नेपालको थम्याइ छ।
अब तपाईँहरूका माग जुन माग राख्नु भएको छ सरकारसँग, यी माग सरकारले पुरा गरेन भने चाहिँ के हुन्छ? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब यो हजुरले सोध्नु भएको प्रश्न अघि त तपाईँहरू डुबिसक्नु भएको हो त भन्ने सवालमा हामी डुबिसक्यौँ, हामी डुबि नै सक्यौँ। हजुरले देख्नुभयो त, अहिले देख्नुभयो हामी डुबिसकेका छौँ। हामी अब यो व्यवसाय सञ्चालन गर्न सक्ने स्थितिमा छैन, किनभने अब यो अहिले क्वारेन्टाइन खोले पनि यो विषम परिस्थितिहरू आउँछ र सबै चाहिँ पर्यटकहरू चाहिँ आवत जावत गर्नको लागि त्रास छ, सन्तास छ मनमा, गर्न सकिँदैन। त्यो कारणले हामी डुबिसकेको व्यवसायहरू अब चरमबद्ध आन्दोलन कार्यक्रम हामी अगाडि सारिरहेका छौँ। पहिला हामी 11 गते, असार 11 गते हामीले पत्रकार सम्मेलन गर्छौँ। यहाँहरू त्यहाँ पनि उपस्थित हुनुहुनेछ र देशैभर चाहिने पत्रकार मित्रहरूले हाम्रो समस्या उजागर गरिदिनु हुनेछ। त्यसपछि पनि भएन भने हामी चाहिँ देशैभरको 77वटै जिल्लाको जिल्ला प्रशासन कार्यालयमा त्यहाँ तत्त ठाउँमा हाम्रो इकाइ जिल्ला होटल व्यवसायीहरू सङ्घ उहाँहरू मार्फत चाहिँ हामी ज्ञापन पत्र बुझाउने, अघि प्रशासन सचिवले भने जस्तै त्यसपछि पनि भएन भने हामी त्यही जिल्ला प्रशासन कार्यालयमा फेरि प्लेकार्ड बसेर धरना बस्ने, त्यसबाट पनि भएन भने हामी बाध्य भएर हामी आन्दोलनमा जानुपर्ने हुन्छ।
पत्र पत्र पत्र।
चाबी सरकारलाई बुझाउन तयार।
चाबी सरकारलाई बुझाउने, अब बन्द गरेको चाबी बुझाउँदा पनि किन लिइराख्ने औचित्य पनि छैन। अब
यतिखेर तपाईँहरूको खास माग भनेको राहत नै घोषणा होस्।
राहतै हो।
लकडाउन खोल्यो भने त फेरि कोरोना महामारीको अलिकति प्रभाव बढ्ला, असर बढ्ला।
हजुर हो,
कि लकडाउन खुलोस् भन्ने हो कि या राहत नै घोषणा होस्?
हामी राहतै हो, किनभने यो सरकारले लकडाउन गरेको हो नि र हामी होटल व्यवसायीले होइन। सरकारले लकडाउन गरिसकेपछि सरकारले हामीलाई भाडामा अथवा बिजुली कर, अहिले मेरो 32,000को यहीँ बिल छ, 33,000 यो बन्दाबन्दीमा पनि 33,000 बिल, यो त बिल हामीलाई त कष्टपूर्ण हो नि त। बन्दाबन्दीमा 33,000 बिल आयो मेरो, र पानीको तिर्नुपर्छ हामीले, अनि यो करहरूले छुट दिँदैन। कर त हामीले त अझ 13 कर छ हाम्रो, यहाँ वडामा कर तिर्नुपर्छ, हामी आन्तरिक राजस्व त प्यानमा कर तिर्नुपर्छ, अहिले फेरि घरेलुमा पनि कर तिर्नुपर्छ। अझै नभएर अहिले पर्यटन विभागमा पनि दर्ता हुनुपर्छ तपाईँहरू भन्दै हुनुहुन्छ, त्यता पनि हामीलाई कर ठोक्दैछ। हामीले यो चाहिँ समस्याबाट मुक्त हुन सक्दैन। त्यही कारणले हामीलाई सरकारले लिनुपर्छ यसको जिम्मा।
यसको जिम्मा सरकारले लिनु। अब होटल चलाउने जिम्मा तपाईँहरूको काँधमा नरहेको अब सरकारको काँधमा छोडिदिनुहुन्छ अन्तमा चाहिँ
सरकारले राहत प्याकेज दिनुभयो, सरकारले सहयोग गर्नुभयो भने हामी चलाउँछौँ, उठाउँछौँ हामी।
अझै जोखिम उठाउनुहुन्छ।
किनभने म 2052 सालदेखि होटल गर्दै आएको, हामी यो पेसामा अब हामी डिग्री नै पास गरिसक्यो भन्नुपर्छ। त्यो भएर हामीले यो पेसा जानिसकेका छौँ, हामीसँग कस्टमर पनि छ। त्यो भएको कारणले सरकारले सहयोग गर्यो भने हामी यो पेसामा फर्किन सक्छौँ।
पक्कै पनि उहाँहरूले भने जस्तै सरकारले अभिभावकत्व ग्रहण गरेर केही राहत प्याकेज घोषणा गरिदियो भने होटल व्यवसायीहरूले जुन यो 4 लाख 4.5 लाखभन्दा बढी कामदारहरू र 80,000 भन्दा होटल व्यवसायीहरू समस्यामा नपर्ने अवस्था पक्कै पनि सिर्जना हुनसक्छ। होइन भने पक्कै पनि यी बेरोजगार जनशक्ति र होटल व्यवसायहरू सडकमा आउने निश्चित छ। यसको लागि हाम्रो तर्फबाट पनि सरकारलाई चाहिँ विशेष सम्बोधनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ दुवैजनालाई समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद। यहाँहरू चाहिँ नि कष्ट गरेर यहाँसम्म आइदिनु भयो, हामीलाई बोल्ने अवसर दिनुभयो। यहाँहरूप्रति हामी होटल व्यवसाय महासङ्घ नेपाल आभार प्रकट गर्न चाहन्छ।
हस्।